नमस्ते, हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल हेरेर बसिरहनुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म हुँ पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपालका केही टिम चाहिँ यति बेला बागबजार स्थित यता देखाउन चाहन्छु म सम्झना बुटिक ड्रेस हायर सेन्टर। सम्झना एकदमै बहुचर्चित नाम हो। केही समय अगाडि, केही वर्ष अगाडि भनौँ अझ, लालु पाते लुगी उइतिर र सुपारी चाम्रो एकदमै बहुचर्चित गीतकी मोडल हुनुहुन्छ सम्झना बुढाथोकी। र आज चाहिँ हामी उहाँको बुटिकमा रहेर चाहिँ भिजिट गर्दैछौँ। So let's move. हामी सम्झना बुटिक सेन्टरको डोरमा छौँ र अब चाहिँ यहाँ दिदीको एन्ट्री गर्नेछौँ। त दिदी नमस्ते।
नमस्ते।
सन्चै आराम हुनुहुन्छ?
एकदमै सन्चै आरामै भन्नु पर्यो।
ओके, धेरै समयदेखि मैले दिदीसँग टाइम लिएको थिएँ, आज चाहिँ फाइनली हामीलाई टाइम दिनुभएको छ। कति धेरै व्यस्त तपाईँ?
हजुर, अब व्यस्त भन्नाले अब बुटिकमै इन्ट्री गर्नुभएको छ होइन, देखिहाल्नुहुन्छ।
हजुर
अलिअलि व्यस्तै भन्नु पऱ्यो, फेरि व्यस्त नभइकन त गाह्रो हुन्छ नि।
हजुर, ओके, पक्कै पनि व्यस्त पनि हुनुपर्छ होइन।
हजुर हजुर,
सो आजकल चाहिँ अलिकति घट्नुभयो कि झन् मोटाउनु भएको के छ?
सबैले त्यही भन्छन्, तर होइन, म जस्ताको तस्तै छु, भनाइ मात्र हो।
कति केजी हुन्छ नढाँटिकन भन्नुपर्दा?
कति केजी होला
कति केजी हुनुहुन्छ होला?
आफै अन्दाज गर्नु।
100 प्लस? 100 प्लस
अब त्यति त छैन आमा नि, एकैचोटि छैन छैन, त्यति छैन।
हुनुहुन्न त्यति? ए त्यति पनि मोटो नभए त के मोटो होइन?
85 छु।
85 केजी हुनुहुन्छ।
85 भने नि धेरै हो नि।
दुब्लाउनुको लागि के के पापड बेल्दै हुनुहुन्छ? डाइटिङ, त्यही त, डाइटिङमा के के गर्दै हुनुहुन्छ?
डाइटिङमा यस्तो होइन, बेलुका अब हुन्छ नि, म बेलुकाको खाना छोडेको चाहिँ अहिले धेरै चाहिँ होइन, 5 दिन भयो बेलुकाको खाना छोडे होइन।
के के कुरामा कम्प्रोमाइज गर्दै हुनुहुन्छ अहिले चाहिँ?
अब किनभने गर्मी महिना समर सिजन आउनु लाग्यो नि त, अनि त्यसको लागि चाहिँ कपडै पाइँदैन नि त मोटो भएपछि, अनि त्यसको लागि चाहिँ अलिअलि खाना छोडिरहेको छु अहिलेलाई चाहिँ। तर खासै त्यस्तो एकदमै फुल्ली डाइटिङ एक्सर्साइज त्यस्तो चाहिँ छैन होइन, तर ज्यानलाई चाहिने चिज चाहिँ गर्छु, हल्का फुल्का तातो पानी खाने।
ओके, अब हुन्छ नि मोटोपन घटाउनुको लागि हुन्छ नि धेरै कुरामा कम्प्रोमाइज गरेको मैले देखेको छु होइन। सो तपाईँले चाहिँ अहिलेसम्म के के कुरामा कम्प्रोमाइज गर्नुभएको छ खानेकुरादेखि लिएर?
म गर्छु नि, जस्तो भनौँ न कति प्रायः कुराहरू खान मन लागिरहेको हुन्छ होइन। अब मैले पहिल्यैदेखि भन्दै आइरहेको हो, म मासु र भात भनेपछि क्रेजी होइन। अब हुरुक्कै कहिलेकाहीँ, अब कहिलेकाहीँ चाहिँ के अति हुन्छ नि, लुगा नमिलेको खण्डमा चाहिँ ए खान्न भन्ने जस्तो त्यो कुरामा नि कहिलेकाहीँ चाहिँ हुन्छ।
रुक्के बिहान चाहिँ खाना, बेलुका चाहिँ फेरि?
बेलुका होइन, बेलुका चाहिँ होइन, बरु के अरे बिहान चाहिँ खान्छु, बेलुका चाहिँ ऊ हुन्छ।
ए ओके, ठिकै छ। आज चाहिँ हामी दिदीको यो बुटिकमा चाहिँ भिजिट गर्नेछौँ।
हजुर,
खासमा बुटिक भन्ने बित्तिकै चाहिँ फेरि अब हुन्छ नि धेरै अब यहीँबाट चाहिँ क्रिएसन हुने सोच्नु होला, तर यहाँबाट चाहिँ रेन्टमा दिइन्छ होइन सुटिङको लागि।
मेरो चाहिँ अब म भनिदिइहालौँ होइन, मेरो अलमोस्ट सबैजना फ्यानहरूलाई पनि के छ भने बुटिक भन्ने, मेरो बुटिक नै थियो है पहिला चाहिँ, नागपोखरीमा थियो। अहिले मैले त्यहाँको चाहिँ सेल गरेर मैले अहिले चाहिँ यो चाहिँ रेन्टल चलाइरहेको हो। किन भन्दाखेरि म आफ्नै त्यतापट्टि भ्याउँदै भ्याइनँ कि अब एकजना मान्छे दुईतिर भ्याउन गाह्रो भयो, अनि त्यसपछि अब एकातिर नै गरौँ, एकतिर गर्दाखेरि राम्रो होला जस्तो लागेर।
नभ्याएर
अनि स्पेसल्ली चाहिँ मेरो चाहिँ यो ड्रेस हायर सेन्टर हो होइन। अब यहाँ भन्नुहुन्छ भने सुटिङको लागि मात्र होइन, सुटिङको लागि नि जान्छ, प्रोग्रामको लागि, प्यारेन्ट्स डे होइन, अनि प्लस अब पार्टी वेयर होइन, अब बर्थडे पार्टीहरूको लागि भयो, एभ्रिथिङ छ भनौँ न। त्यसको लागि चाहिँ म रेन्टमा दिन्छु। अनि अर्को कुरा बुटिक आइटम।
सस्तो मूल्यमा कतिको हुन्छ नि, अलिकति एक्सपेन्सिभ कस्तो छ?
हजुर, यस्तो जस्तो अब भन्नुपर्दा अहिलेको के भइसक्यो भने सोसियल मिडियामा हामी धेरै फोटो हाल्छौँ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ मान्छेहरूलाई फेरि फेरि नयाँ नयाँ लुगा लाउन मन लाग्छ नि त। अनि त्यो अफोर्ड त गर्न सकिन्छ नै होइन, तर अब के हुन्छ भने नयाँ नयाँ लुगा कति किन्ने भन्ने कुरा आउँछ नि त। अनि बरु चेन्ज गर्नलाई ठिक्क मूल्यमा होइन ए रेन्ट गरौँ न भन्ने त्यस्तो मेरो कस्टमरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई आउँदाखेरि अब इच्छुक हुनेहरू आइहाल्नुहुन्छ, त्यही नै हो।
ए ओके, ठिकै छ। आज चाहिँ हामी विशेष रहेर यहाँनिर होइन यो बुटिकमा रहेर चाहिँ हामी भिजिट गर्नेछौँ। सो हामीलाई भिजिट गराउनु होला।
हजुर हजुर, अब यो चाहिँ मेरो जस्ट अब त्यो सोरुम टाइपको नै भयो होइन।
मैले राम्रो राम्रो लुगाहरू पनि देखिरहेको छु। हजुर, एक्लै हुनुहुन्छ कि होइन?
यतापट्टि
धेरै जसोले अब हुन्छ नि व्यापार व्यवसाय बिजनेस गर्दाखेरि चाहिँ हुन्छ नि पार्टनरसिपमा होइन गर्नुहुन्छ, एक्लै हुनुहुन्छ?
हजुर होइन, म एक्लै नै हो, एक्लै हो, सिङ्गल।
एकल संयुक्त भन्न मिल्छ।
एकदमै एकल। अब यो सबै अब यहाँ जति पनि छ लुगाहरू त्यही हो, के भन्छ अरे रेन्टकै लागि हो, स्पेसली हाम्रो चाहिँ सुटिङको लागि जान्छ होइन। किन
सुटिङको लागि ल मानिलिउँ लग्यौँ भने हामीले एउटा लेहेङ्गा होइन, सो कति जति पर्छ?
हजुर हजुर, अब भने नि स्टार्टिङ हाम्रो 250मा पनि छ, 150मा पनि छ होइन, स्टार्टिङ अब कुनै चाहिँ अलिकति हेभीवाला 1500, 2000, 2500 हेरी हेरी छ, त्यो कस्तो खालको डिजाइन, कस्तो खालको फेब्रिक होइन, त्यो हेरी हेरी छ।
वान डेको लागि त्यति।
वान डेको पर डेको त्यो चाहिँ हजुर स्पेसल्ली त्यो हो। अब यिनीहरू त
सेलिब्रेटीहरू चाहिँ कतिको आउनुहुन्छ यहाँ?
अब यस्तो सेलिब्रेटी भन्दा पनि मेन कुरा सुटिङमै चाहिने चिज केही लागि आउनुहुन्छ, डाइरेक्टरहरू नै आउनुहुन्छ, अनि अब हाम्रो मेन लिडहरू भयो होइन, सबैजना आउनुहुन्छ, मिश्रण छ यहाँ चाहिँ।
ओके, तपाईँलाई त अब खासै त्यति धेरै गाह्रो पनि नपर्ला किनभने तपाईँ मिडिया फिल्डको मान्छे होइन, अब आफ्नो लिङ्कमा पनि धेरै हुनुहुन्छ नि त कलाकारहरू।
हजुर मेनली मैले भने नि मलाई कतिजना मेरो भनौँ न हाम्रै फिल्डको मान्छेहरू आउँदाखेरि होइन, साथीभाइ आउँदाखेरि तपाईँले त हाम्रो फिल्डलाई त झन् पो माया गर्नुभएको रहेछ, छोड्नु भएकै रहेछ अझ भन्नुहुन्छ है। किनभनेपछि यो त मेरै फिल्ड भयो नि त, मेरो फिल्डलाई नै अपग्रेड गर्ने काम भयो नि त यो त, त्यसले गर्दाखेरि चाहिँ।
अब सुरुवातीको दिनमा जाउँ न अलिकति, तपाईँले यो बुटिक स्टार्ट गर्दाखेरि कतिबाट गर्नुभएको थियो, आज यहाँसम्म आइपुग्नुको पछाडि कसको हात छ?
हजुर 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 सबभन्दा पहिला त आमा बुवाकै हात छ होइन। किन भन्दाखेरि मैले यो स्टार्ट गर्नको लागि चाहिँ मैले आमा बुवालाई फ्याक्ट कुरा भन्नुपर्दा मैले 2 लाख रुपियाँ मागेको हो है, 2 लाखबाटै स्टार्ट।
आजभन्दा कति वर्ष अगाडि?
यो 11 वर्ष भयो म यहाँ बस्नु थालेको होइन, 11 वर्ष अगाडिको कुरा हो। 2 लाख मागेर मैले 2 लाखबाट नै भनौँ न यतिको बनाएको छु कि। अनि मलाई बुवा आमाले नि एकदमै तिमीले बिजनेस गरेछौ तर आफ्नै फिल्डमा गरेछौ, खुसी लागेको छ। यत्रोबाट एउटा कोठा थियो मेरो पहिला होइन भन्नुपर्दा, अहिले यो अब यहाँ साथीभाइहरूलाई आउँदाखेरि पुरै घरै लिइसक्नुभयो भन्नुहुन्छ कि, किनभने हरेक टाइम हाम्रोमा चाहिँ रेन्टल भनेपछि हरेक टाइम बढ्दै जाने हो नि त लुगाहरू पनि। अनि अहिलेको स्थितिमा भन्नुहुन्छ भने जस्तो ब्याक डान्सरहरूलाई पनि मैले नै लुगा दिन्छु होइन। अब ब्याक डान्सरहरू नर्मल्ली अब एउटा गीतमा 20 जना, 40 जना, अहिले त झन् 80 जना राख्न थालेपछि लुगा बढ्दै जान्छ।
80जना।
त्यही हिसाब अब स्टार्टिङ चाहिँ त्यही नै हो, त्योबाट गरेको भनौँ।
ओके, कतिको दुःख गर्नु पर्यो सुरुवातीका दिनहरूमा होइन? अब हुन्छ नि आफ्नो एउटा कथा लुकेको हुन्छ, दुःखका कुराहरू।
हजुर हजुर धेरै अब यस्तो दुःख भन्दा नि छ, दुःख नगरी सुख पाइँदैन भने जस्तै होइन। अब एउटा कुरा स्टार्ट गर्दाखेरि आफूलाई आइडिया पनि थिएन होइन, मैले पनि आइडिया नभइकन यो हुन्छ कि भनेर मात्रै स्टार्ट गरेको थिएँ होइन। अनि त्यो 2 लाख लिएर जाँदाखेरि एउटै पसलमा फेब्रिक किन्न जाँदाखेरि 2 लाखले त के पनि नआउने कि होइन।
के के किन्नुभयो त त्यो टाइममा?
मैले त्यसरी अब मैले चाहिँ एकैचोटि ठुलो किन्न गएँ नि त नि होइन। अब स्टार्टिङमा त थोरै थोरै गरेर गर्दा पनि हुन्छ नि त नि। अब मैले चाहिँ सोचेँ यतिजनालाई बनाउनु पर्छ, यत्रोलाई यत्रोलाई गर्दा गर्दा कि त्यो पसलमा जाँदाखेरि बिल त कहाँ पुग्यो कि, म चाहिँ हातमा 2 लाख लिएर गएको छु है।
कतिको बिल बनाएको थियो त्यो टाइममा?
अनि बिल लगभग त्यतिखेर 5-6 लाखको बनेको थियो कि। अनि मैले त के भन्ने के भन्ने लाजै लाग्यो है। अनि त्यसपछि मैले अनि हुन्छ दाइ अब मलाई चाहिने चाहिने चाहिँ छ, अनि एक दुईवटा जुन जुन चाहिने छ मैले त्यो चाहिँ लिएँ। मैले त्यतिखेर लगभग त्यो पसलबाट मैले लगभग त्यही 30-40 हजारको लिएँ कि, 5 लाखको बिल आएकोमा होइन, 30-40 हजारको सामान लिएको थिएँ। अनि लिएर आएँ किनभने उहाँलाई नै अब दे भनौँ न होइन, पैसा उहाँहरूलाई पनि चाहिने नै हो, आफूलाई जति चाहिने त्यति लिएर आएँ मैले होइन। अनि लिएर आएपछि मैले भनौँ न बिस्तारै बिस्तारै स्टार्ट गरेको हो यो चाहिँ।
ओके, त्यो लेभलबाट अहिले यो लेभल्समा आइपुग्दाखेरि चाहिँ आफूलाई कस्तो फिल हुन्छ?
एकदमै खुसी लाग्छ। मैले भने नि मैले सानो एउटा ऱ्याक होइन, अनि 2-3 वटा प्यान्ट केटाहरूको ग्रुपलाई नाच्नलाई जम्मा 6-6 वटा किनेको कि मैले। त्यतिखेर मैले अझ कपडा किनेर आफै सिलाउन मास्टरहरू राखेर त्यो आँट पनि गरेँ कि मैले। अनि मलाई एकजना साथ दिने मास्टर दाई हुनुहुन्छ, मोहन दाई होइन, उहाँले पनि मलाई साथ दिनुभयो। उहाँले आफैले मेसिन ल्याएर होइन, अनि त्यो बिस्तारै बिस्तारै गरेर भनौँ न यत्तिको भएको देख्दा त खुसी लाग्छ नि।
खुसी नै लाग्छ।
अब मैले भन्नुहुन्छ भने मेरो तल कारखाना छ पुरै, अहिले मेरो हरेक मेसिन छ मेरोमा, सिलाउने मात्र नभएर काज गर्नेदेखि लिएर पिकोदेखि लिएर होइन, अब यो जुन सेक्टरमा हुनुहुन्छ उहाँहरूलाई त थाहा नै भइ नै हाल्छ होइन, त्यो सबै मेसिन राखेको छु कि मैले अहिले, पेस्टिङको मेसिनहरू भयो।
अब पहिले तपाईँ आफै म्युजिकहरूमा खेल्दाखेरि होइन, अब रेन्टमा ल्याउनुहुन्थ्यो डाइरेक्टरहरूले लुगाहरू, कतिको चित्त बुझ्थ्यो र अनि हुन्छ नि अहिले चाहिँ आफूले अब यता
हजुर हो, एकदमै एकदमै। होइन, मलाई म किनभने पहिल्यैदेखि अब त्यो डान्स गर्दाखेरि पनि पहिला नि रेन्टबाटै आउने थियो होइन। अनि एक त मैले आफै पनि बनाउँथेँ, उ गर्थेँ होइन, अनि चित्त बुझ्थ्यो मलाई त, किनभने जे लाए नि सुहाउँदो सुहाउँदो भन्नुहुन्थ्यो होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ मन लाग्थ्यो, चित्त बुझ्थ्यो मलाई।
सुहाउँथ्यो। हजुर, अब अलिकति थोरै गीत सङ्गीतको बारेमा पनि कुरा गरौँ।
हजुर हजुर।
पहिलेको गीतहरू अहिले हुन्छ नि युट्युबमा खोजी खोजी हेर्ने गर्ने भएको छ कि छैन?
हजुर, एकदमै हेर्छु नि, हिजो मात्रै नि हेरेको थिएँ मैले, आफैले बनाएको थिएँ टिकटक होइन, कति मिठो बोली भन्ने होइन, अनि आफैले अब सर्च गरेर हेरेँ, आमा म पहिला भनेर मैले आमा बुवालाई, आमा बुवा हेर्ने त मेरो भनेको थिएँ कि मैले।
कुन दिन हेर्नु भएको थियो? के के फरक पाउनुहुन्छ आजभोलि हेर्दाखेरि त्यो भिडियोहरू?
ज्यानै फरक पाउँछु नि, अरू त केही फरक पाउँदिनँ, ज्यानै फरक पाउँछु।
पहिले तिम्रो फिगर कोका कोला थियो, अहिले के भएको छ?
अहिले जम्बो कोक, जम्बो कोक भन्छ अहिले चाहिँ।
हजुर, अब पछिल्लो समय भनौँ होइन, त्यो टाइममा एउटा टाइम थियो जुन बेला चाहिँ जसले पनि हुन्छ नि भिडियोमा खेलाउनुको लागि सम्झना बुढाथोकीलाई नै खोज्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अब त्यो क्रेजी होइन, त्यति बेलाको क्रेज पाउँदा यसो सम्झिँदा चाहिँ अहिले चाहिँ कस्तो लाग्छ?
अब होइन, एउटा मान्छेको समय हुन्छ होइन, सधैँ समय एउटै कसैको पनि हुँदैन, तर त्यो क्रेज एउटा कुरा अब यो मेरो अहिले पसल भयो नि त होइन, अनि आउनुहुन्छ मलाई चिन्नुहुन्न, अनि म हाँस्छु होइन, अनि तपाईँलाई मैले कता देखा भन्नुहुन्छ कि, अनि अँ भन्छु मैले होइन, तपाईँ पहिला नाच्ने दोहोरीमा नाच्ने दिदी हो भन्छन् कसैले, बहिनी भन्छ होइन, अनि हो भन्दाखेरि अनि आमा म त तपाईँको यति ठुलो फ्यान हो नि भन्दा कति खुसी लाग्छ होला भन्नु न। स्टिल पनि भनौँ न सोध्नुहुन्छ सम्झिनुहुन्छ भनेपछि त त्यो त अब कुरै छोडिदिनु।
अब अबको दिनहरूमा चाहिँ पहिलेको सम्झना बुढाथोकी जस्तो देख्न सकिन्छ कि सकिँदैन तपाईँलाई पछि अबको दिनहरूमा?
खै मैले धेरै भयो सकिन्छ भनेर होइन, तर खै अब पहिलाकै सम्झना हो नि हुन त होइन, तर सिर्फ त्यो के भन्छ फिगर मात्र त्यति मात्र चेन्ज भएको, त्यति मात्र हो।
हजुर, आउ भाउ फिगरमा चाहिँ अलिकति उतार चढाव भएको हो।
अब मेबी सोचौँ।
ओके, अब शङ्कर दाईसँग तपाईँको एकदमै जोडी मिल्थ्यो होइन, धेरैले त अब यिनीहरू दुईजना त ए माया प्रेममै परेका रहेछन् कि क्या हो पनि भनेर अक्कल पनि गर्नुभयो होइन।
हजुर। हो।
तपाईँहरूको हुन्छ नि त्यो सम्बन्ध चाहिँ के छ खासमा?
ल अब यो पनि खुलाइरहनु पर्छ फेरि।
खुलाइरहनुपर्छ फेरि पर्यो।
होइन, एउटा कुरा भन्नुपर्दाखेरि त्यो स्क्रिनमा जोडी के जहिले पनि एउटै एकजना एकजना मात्रै देखेपछि त्यो जसले पनि भन्ने चिज चाहिँ त्यही रहेछ कि। अनि अहिले पनि मैले कतिजनाको कुराहरू सुन्छु नि त, अनि त्यो जस्ट स्क्रिनको मात्र हो भने हामीलाई थाहा छ, तर अहिले चाहिँ के छ भने सायद दर्शकहरूलाई पनि थाहा भइसक्यो होला, किनभने अहिले मिडिया धेरै फस्टाइसक्यो नि त।
हजुर, भइसक्यो।
अब मान्छेको हात हातमा मोबाइल छ, हात हातमा नेट छ होइन भन्नु न, अनि भनेपछि सबै कुरा प्रष्ट भइसक्यो। दाइ अहिले अमेरिका हुनुहुन्छ, दाइको होइन सेकेन्ड वाइफ निशा दिदी हुनुहुन्छ, अब भनौँ न अब त्यो सबै कुरा छर्लङ्गै छ। दाइ र म सिर्फ एज एन दाजु बहिनी मात्र हो होइन, अनि हामी एउटा
सहकर्मी।
सहकर्मी दुईजना त्यति मात्र हो।
तर पनि तपाईँका फ्यानहरूले चाहिँ तपाईँहरू दुईजनाको चाहिँ बिहे भएको हेर्नसम्म चाहेको पनि थियो कि?
चाहनुभएको थियो हो, एकदमै चाहनुभएको थियो, तर त्यो असम्भव कुरा, नहुने कुरालाई होइन किन उ गर्नु।
अब म जान्छु होइन टु the पोइन्टमा, अब चाहिँ बिहे कहिले गर्ने ल भन्नै पर्यो आज चाहिँ।
हजुर, अब दिन कहिले आउला जुर्ला।
आजभन्दा एक वर्ष अगाडि मैले तपाईँको अन्तर्वार्ता लिएको थिएँ, त्यति बेला पनि भन्नुभएको थियो होइन, अब चाँडै गर्छु। अब चाहिँ पक्कै पनि दिन आए जस्तो लाग्यो मलाई होइन।
आइसक्यो, दिन आयो होइन, आइसक्यो, गएको चाहिँ छैन, गएको चाहिँ छैन, आइसक्यो।
आएर पनि
तर अब म त्यो हुन्छ नि, अब दिन आयो होइन, त्यो मिति हुन्छ नि, मितिको पर्खाइमा छु म चाहिँ अब।
अब ढिला गर्नु भने चाहिँ जान्छ है। हजुर हजुर। अघि के नपाउनु भएको हो कि आफूले चाहेको जस्तो वर, अथवा तपाईँ रेडी नहुनुभएको कि तपाईँको लागि अरू कोही रेडी नभएको?
होइन होइन, यस्तो नपाएको पनि भन्न मिल्दैन। अब भन्नुहुन्छ भने धेरैजनाको I love you, I want to marry you होइन, त्यो धेरै नै आइरहन्छ होइन, तर त्यो आयो भनेर फुर्ती लागेको चाहिँ होइन, तर एक प्रकारले चाहिँ जुरेको छैन भनौँ। अब त्यो माथिबाटै जुरेर आउने कुरा हो नि त, त्यो चिजहरू त जुर्ला एक दिन न एक दिन अवश्य जुर्छ।
अब प्रेमको कुरा आयो होइन, अलिकति अब प्रेमको कुरा आइसकेपछि त अब कतिले लभ लेटर दिए होइन, कस्ता कस्ता लभ लेटरहरू दिए भनेर मैले सोध्नै पर्ने हुन्छ। सो फेब्रुअरी महिनामै छौँ हामी होइन, अस्तिको भ्यालेन्टाइन डेमा कसैले दिनु भएन प्रेमपत्र?
अब आएन हौ।
आएन?
भ्यालेन्टाइन डेमा त यस्तो झन् म त भ्यालेन्टाइन डे भन्ने नै थाहा भएन, किनभने यो काममा बिजी भएर के। अनि मलाई कसले हो चाहिँ भनेको थियो कि भ्यालेन्टाइन, मतलब त्यो डे होइन, डेट चाहिँ याद त थिएनै भन्दिनँ होइन, थिन चाहिँ थियो, तर म त्यही दिन यस्तो बिजी भएँ कि कामको सिलसिलामा होइन, अनि त्यो हिसाबले गर्दा त्यो डे भन्दा पनि अब लभ लेटरकै कुरा गर्दाखेरि चाहिँ अब पहिला पहिला स्कुल लाइफमा पनि आएको हो होइन, त्यतिखेर पनि आउँथ्यो एक दुईवटा, त्यस्तो धेरै त होइन।
हजुर।
अनि अब पछिको कुरा गर्नुहुन्छ भने म प्रोग्राममा जाँदाखेरि चाहिँ अब धेरैजनाले होइन भन्नुहुन्थ्यो, त्यस्तो छन् त्यस्तो ऊहरू त।
ओके, अहिलेसम्म होइन तपाईँ यहाँसम्म आइपुग्दाखेरि जब तपाईँ के भन्छ म्युजिक भिडियोमा भर्खर स्टार्ट गर्नुभएको थियो त्यतिखेर तपाईँको नाम एकदमै उदाउँदै थियो होइन, त्यो टाइममा चाहिँ तपाईँलाई हुन्छ नि अलिकति मरिहत्ते गर्ने टाइपको केटाहरू कोही आयो कि आएन लाइफमा?
मेरो त फ्यान फलोइङ नै होला सायद, मरिहत्ते गर्ने भनेको। अब किनभने अहिले चाहिँ देखिन्छ, देखिने मतलब फेसबुक थ्रुहरूबाट थाहा हुन्छ होइन। अब त्यो बेलामा चाहिँ हामीले देखिने भनेको त स्टेजबाटै त हो नि। स्टेजबाट अब कतिजनाले सम्झना I love you होइन, म भेट्छु।
कति रूपमा भेट्न खोज्ने होइन, अब भेटेर चाहिँ हग गर्ने।
अब प्रोग्रामकै बेलामा नि कतिजनाले तछाड मछाड गरेर तान्ने त्यो चिज चाहिँ हुन्थ्यो।
अहिलेसम्म गिफ्टहरू त्यस्तो किसिमको आयो कि आएन?
कति कति फ्याक्ट कुरा भन्दा धेरै नै आउँथ्यो।
हो
अनि कतिखेर आउँथ्यो भन्दाखेरि हामी प्रोग्राममै जाँदाखेरि मलाई मोबाइल आएको छैन कि होइन, सुनको औँठी आएको छैन कि होइन, धेरै कुराहरू आएको छ, गिफ्ट चाहिँ आएको छ।
हो, सुनको औँठी चाहिँ कुन चाहिँ औँलामा लाउनु भयो त?
जुनमा अट्यो त्यहीमै लगायो, त्यो बेलामा त सानो सानो औँला थियो होइन। त्यो म हङकङ प्रोग्राम जाँदाखेरि हो त्यतिखेर चाहिँ, त्यो बेलामा चाहिँ ब्रासलेट पनि आएको थियो है।
हजुर हजुर
अनि कस्तो थियो भन्दाखेरि त्यो बेलामा सुनहरू अनि अलिक बहुमूल्य चिजहरू नै गिफ्ट दिनुहुन्थ्यो कि।
हजुर।
अनि अब त्यो बेलामा भर्खर भर्खर मोबाइल आउँदाखेरि, मोबाइल पाउँदाखेरि त कस्तो हुन्थ्यो होइन, त्यो चिजहरू आएको छ, धेरै आएको छ।
ओके, भनेपछि त्यस्ता चिज वस्तुहरू धेरै आए।
हजुर हजुर हजुर।
अब रिटायर हुने बेला भइसक्यो, अब चाँडो गर्नु होला।
छैन कहाँ रे, अब भर्खर भर्खर रे कि
होइन, तपाईँलाई हतार लागेको कि मैले चाहिँ
लाएको। यहाँ धेरैले भन्छन् यहाँ भोज खुवाउनु पर्दैन दिदी, अर्काको मात्र खाने नि भन्छन् यहाँ मलाई त। अर्का खाएर मोटाएको रे।
केही गरे पनि जच्दैन होइन?
भने नि अब भोजमा जाउँ होइन, अन्त ए हामी मात्र खुवाउने भन्छन्, अब आफूले अब के गर्नु।
अलिकति अब थोरै अब तपाईँको व्यवसायलाई जोड्छु म होइन, 2 लाखबाट स्टार्ट गर्नुभएको, अहिले चाहिँ कतिको भयो होला त यो तपाईँको बुटिक?
हजुर। अब एक्ज्याक्ट यति नै त भन्न सक्दिनँ म होइन। अब यताउति हिसाब गऱ्यो भने 1 त छ जस्तो लाग्छ है।
1 करोड?
हजुर छ। किन अब तपाईँले मेरो यहाँ मात्रै देख्नुहुन्छ होइन, अझ मेरो उताको स्टोर छ होइन, त्यसपछि उता छ, अझ तलको स्टोर तल पुरै फ्ल्याटभरि छ। त्यो हेर्दाखेरि चाहिँ मेरो 7 जना छन् स्टाफ।
स्टाफहरू चाहिँ कतिजना राख्नु भएको छ? 7जना हुनुहुन्छ।
हजुर हजुर।
ओके, धेरैले असिस्टेन्ट पनि राख्छ आफ्नो पर्सनल होइन, तपाईँले चाहिँ राख्नु भएको छ कि छैन?
त्यो चाहिँ छैन, पर्सनल राख्नुपर्ने कामै छैन होइन। अब यस्तो हुन्छ, सबैको आफआफ्नै एउटा कामको पाटो हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब म एकदमै पहिलाको जस्तो त्यो भिडियोतिर हिँड्ने, फिल्मतिर हिँड्ने भए त अब अभियसली मैले राख्नै पर्थ्यो होइन। तर अहिलेको लागि चाहिँ अब बिजनेसमा त पर्दैन भनौँ न, स्टाफले नै भ्याउँछन्। हजुर।
अब तपाईँ त्यो बेलाको एकदमै जल्दो बल्दो मोडल हुनुहुन्थ्यो होइन, अहिले पनि फाटाफुट्टा काम त गर्दै हुनुहुन्छ नै। अब अहिले चाहिँ अब यो फिल्डमा चाहिँ एकदमै जल्दो बल्दो अनि राम्री होइन, अलिकति हुन्छ नि, कसलाई देख्नुहुन्छ
मैले त अञ्जलीलाई नै देख्छु होइन।
मोडलमा? अञ्जली।
अब किनभने उसको अहिले जुन उसले प्रगति गरिरहेछ होइन, अब सबैलाई समेट्छु समेट्न चाहिँ, तर भनौँ न अहिलेको लागि चाहिँ अञ्जलीले जुन प्रगति गरेछ त्यो चाहिँ एकदम राम्रो लाग्छ। उसको फेसियल एक्सप्रेसन, डान्स चाहिँ अहिले चाहिँ राम्रो लाग्छ।
ओके, अब तपाईँलाई चाहिँ अहिले चाहिँ कतिको हुन्छ नि अफरहरू आइरहेछ म्युजिक भिडियोको लागि?
मलाई चाहिँ यस्तो कुनै कुनै सुहाउँदो भयो भने मैले आफै, मलाई भन्नुहुन्छ एक दुईजना यहीँ आउँदाखेरि दिदी एउटा गरौँ न भन्नुहुन्छ, तर मलाई सुट हुने हुनु पऱ्यो नि त। मेरो को एक्टर पनि सुट हुने हुनु पऱ्यो होइन।
तपाईँ आफै सेलेक्ट गर्नुहुन्छ?
त्यो हिसाबले गर्दाखेरि अलिकति अब भरे फेरि म यत्तिको ज्याङ्गो छु, म मेरो को एक्टर चाहिँ एकदम लिगुरे पऱ्यो भने त भएन नि त नि।
के मोटो मोटै खोज्नुहुन्छ क्या?
अनि त्यो त्यस्तै स्टोरी भयो भने चाहिँ मिल्ला होइन।
मोटो पत्लुको जोडी हुन्छ। हजुर।
त्यही भएर चाहिँ अनि अब अस्ति भर्खरै एउटा सुब्रत आचार्य दाइले गराउनु भएको थियो मलाई, किनभने त्यो मलाई नै सुहाउँदो थियो होइन, त्यसमा गरेको थिएँ अस्ति भर्खरै।
अब पहिले चाहिँ अब तपाईँलाई होइन छमछमी नाच्ने अलिकति हुन्छ नि मेन रोल दिइन्थ्यो भनेदेखि आजभोलि चाहिँ तपाईँ आफै पनि हुन्छ नि मेन रोल दियो भने पनि तपाईँ आफै पनि अलिकति साइड लाग्नुहुन्छ कि के छ?
हजुर हजुर। होइन, मैले भने नि मलाई सुहाउँदो हुनु पर्यो।
हजुर।
अब मलाई सुहाउँदो छ भने त अभियसली म गरि नै हाल्छु, त्यही नै हो।
ओके दी, अब थोरै हामी तपाईँको यो ड्रेसहरू पनि हेर्नेछौँ होइन, कस्तो कस्तो टाइपको रहेछ, हामीलाई थोरै अलिकति हुन्छ नि सरसरी देखाउनुहुन्छ?
हजुर हजुर हजुर। अब देखाउनु भन्दा अब यिनीहरू भयो, यो यिनीहरू लेहेङ्गाहरू भयो होइन, कलरफुल लेहेङ्गाहरू भयो, यो पनि लेहेङ्गा भयो। मेहेन्दी सेरेमनीको लागि मोस्टली जाने यो चाहिँ होइन, येल्लो लुक्स भएर यिनीहरू।
हजुर।
अब यो पिङ्क, बेबी पिङ्कमा छ लेहेङ्गा होइन। म यताको रो चाहिँ लेहेङ्गैको हो, यो चाहिँ मोस्टली लेहेङ्गाहरू नै भयो।
ए हजुर,
व्हाइटमा यो चाहिँ ढाकाले प्याच गरेको छ हजुर।
ढाका मिक्स
अनि यो चाहिँ यिनीहरू चाहिँ ब्राइडलको लागि बोथ नै छ हजुर।
भनेपछि केटाकेटी बोथ होइन, सबैको लागि चाहिँ छ।
अब जस्तो यो चाहिँ तामाङको भयो, कल्चरलाई मिक्स गराइएको होइन।
हजुर,
अब यिनीहरू नै हो, यता गाउनहरू छन्।
यति धेरै लुगाहरू छ होइन, तपाईँ पनि आफै पनि टिकटक बनाउनुहुन्छ, तर हामीले यहाँका लुगाहरू युज गरेको पाउँदैनौँ कि तपाईँको टिकटकमा, किन होला त्यस्तो रहर लाग्छ कहिले काहीँ लाएर झप्प भएर?
अब यस्तो के मैले किन होला भनेर अब यो क्वेसन नै गलत भयो, किन होला भने मेरो ज्यान त्यतिको छैन नि त नि। अब फिल्म इन्डस्ट्रीको उसलाई त स्लिम फिट एन्ड फाइन हुनु पऱ्यो नि त, अनि मलाई ठिकै हुँदैन त काँडा लाउनु।
हजुर, तपाईँ हामी जस्तो मोटीको लागि चाहिँ अलिक सुहाउने लुगा छैन,
सुहाउने लुगा पनि छ छ त्यस्तो यस्तो साइज अनुसार मेरो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ फ्री साइजवाला लुगाहरू हो कि, अनि जस्तो आउनु ज्यानलाई पनि मिलाइदिन्छु कि मैले, अनि मेरोमै स्टिचिङ पनि मेरोमै हुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ स्टिचिङ नि यहीँ गराउँछु।
मतलब फिट हुने लुगा भने छ। हजुर हजुर। ए हजुर। ओके, जेन्ट्सहरूको लागि चाहिँ पनि हेरौँ न थोरै।
जेन्ट्सहरूको लागि जस्तो यो जकसहरू भयो होइन, अब यो यिनीहरू पनि भयो, यो बक्स प्यान्टहरू होइन,
हजुर, सानो बाबुको जस्तो छ त।
होइन यो चाहिँ स्लिप भएर कि स्लिप भयो नि त त्यो भएर।
ए हजुर, स्ट्याचुवाला होला।
अब यो ज्याकेटहरू भयो, यिनीहरू चाहिँ त्यही नै हो अलमोस्ट। अब यो लेदर प्रिन्ट होइन, लेदरमा यो चाहिँ यो फेरि आफैले बनाएको है, यो चाहिँ यस्तो यो वर्क चाहिँ मैले आफै गरेको।
कति राम्रो रहेछ दिलके। ए ह्यान्डवर्क आफै गर्नुहुन्छ?
आफै पनि गर्छु म। यो चाहिँ रातभरि लाएर गरेको, यो बाहिर गएको छ, चारवटा छ यो होइन, खास सुटिङकै लागि अर्डर आएको थियो, अनि यो रातभरि यसको दुःख छ, दुःख छ यसको चाहिँ
जागेर बसेर भनेपछि त्यसको त अलिकति पैसा पनि राम्रै होला नि त।
अलिअलि दुःख अनुसार होइन, दुःख अनुसार हो। यिनीहरू चाहिँ ब्लेजरहरू भयो, यो ढाकाको भयो, धेरै जस्तो राईहरूलाई पनि जान्छ होइन।
ए
अब यो नर्मल्ली सुटिङहरूकै लागि यो सिक्वेन्स कोटहरू भयो, त्यही नै हो।
ओके, अब अर्को थोरै जोडा त।
त्यति मात्रै देखाएर
पहिले यहाँ थियो भने दिदी, पहिले यहाँ थियो होइन?
पहिला यहाँ थियो नि त, यताको थियो, अनि मैले सिफ्ट गरेको, पुरै लुगाले भरे। अब यहाँ सामान यहाँ ऱ्याकहरू सिफ्ट गर्न अलिकति म्यानेज गर्न लागिरहेको छु कि, त्यही भएर यहाँ लथालिङ्ग भइरहेछ।
ए हजुर, भनेपछि कमाइ त राम्रै भयो जस्तो लाग्यो है दिदी।
अब दुःख छ नि त, दुःख अनुसार सुख पाउनु परेन त भन्नु त, नत्र दुःख किन गर्नु होइन।
पर्यो पर्यो पहिले। हजुर
मैले रात दिन भन्दिनँ काम गर्नलाई, मलाई अब सुटिङको कस्तो हुन्छ भन्ने त तपाईँलाई पनि थाहा छ नि भन्नु न।
हजुर।
जस्तो मलाई त कहिलेकाहीँ त एक दिन मात्र टाइम दिन्छन् होइन, एक दिन टाइम दिनुहुन्छ, मैले भोलिपल्ट रेडी गरेर दिइहाल्नुपर्छ।
ए हजुर।
अनि रातभरि हो बिचरा मेरो कालीगढहरू पनि गर्नुहुन्छ, धेरै सहयोग गर्नुभएको छ।
ए ए ए मासिक आम्दानी चाहिँ कति हुन्छ दिदी?
ठिकै अहिलेसम्म भाडा तिर्न, स्टाफलाई, मलाई हिँड्नलाई।
भाडा चाहिँ कति छ? अब पत्ता चलाउनु भयो नि त हामीले।
हजुर मेरो अब यहाँ सबै गर्दा 1 लाख जति भेट्छ रेन्ट मात्र।
भाडा चाहिँ कति छ महिनाको?
रेन्ट मात्र भिन्दै भयो, त्यसपछि अब स्टाफलाई भिन्दै भयो होइन, भन्नु न त्यो गर्दा त छ
फाइदा हुन्छ त आफूलाई?
भने नि त नि, बाँच्न पुगिरहेछ, आमा बुवालाई हेर्न पुगिरहेछ होइन, त्यही नै हो।
अब एउटा सिजनमा चल्ने होला नि त।
सिजन वाइज त हुन्छ, जस्तो स्कुलको लागि भन्नुभयो भने प्यारेन्ट्स डेहरू आयो होइन, त्यो उसलाई भयो।
हजुर,
अब यो एक वर्ष त ठप्पै भयो, तपाईँलाई पनि थाहा छ कोरोनाले गर्दाखेरि होइन।
कोभिडले गर्दा।
अनि सुटिङ, अब सुटिङ भयो भने चल्ने हो हाम्रो पनि, सुटिङ भएन भने त उयो।
हजुर।
अस्ति कोभिडको बेला त खालि अब कम तनाव भएको थियो त,
कति जति मार्कामा पर्नुभयो कोभिडले गर्दा?
कति कति कुरै छोडिदिनु। रेन्ट अहिलेसम्म अब के भन्नु है, लाजै मर्दै दिएको छैन, रिकभर गर्न पाएको छैन भनौँ न, के भन्नु।
हजुर, अब धेरैजना डिप्रेसनमा जानुभयो होइन कोभिडको टाइममा, लकडाउनले गर्दा आम्दानीका स्रोतहरू गुमे कतिका होइन, तपाईँको त्यो बेलाको अवस्था चाहिँ कस्तो थियो?
हजुर हजुर, हो हो हो, एकदमै गाह्रो नाजुकै जस्तो भनौँ न। मेरो त स्टाफहरू पनि यहीँ हुनुहुन्थ्यो कि, अब मैले त्यो बेलामा चाहिँ ल अब यस्तो रोग आएको छ तिमीहरू घर जाऊ भन्न मिल्यो त मिलेन नि।
ए हजुर।
मैले त त्यो बेलामा पनि उनीहरूलाई हेरचाह गरिरहेको थिएँ, मैले रासनदेखि लिएर उनीहरूलाई खानपिनदेखि लिएर, भले मैले स्यालेरीको केही उ गरेको थियो होला, पछि म्यानेज गरेँ मैले होइन, तर खानपिन त गरिदिनु पऱ्यो नि त मैले, त्यो चिज त मेरोमा चाहिँ त्यो चाहिँ मैले कम्प्रोमाइज गरिनँ है।
ए हजुर।
खाना भयो।
ए हजुर, यहाँ स्टाफहरू पनि हुनुहुँदो रहेछ।
तर यहाँ पनि अब लुगाहरू अब के भन्नु, यहाँ कति छ भन्ने त होइन, अब यहाँ काउन्ट नै छैन कि लुगाको त।
हेलो दाइ दिदीहरू नमस्ते।
नमस्ते।
काम भइरहेछ? काम गर्न कतिको मजा आउँछ?
काम गर्न मजा आउँछ नि।
के सिलाउनु भएको दिदीले चाहिँ?
चौबन्दी चोली।
चौबन्दी चोली।
हजुर।
ए दाइले चाहिँ?
जामा जामा होइन।
जामा
अनि यहाँ भाइ कि दाइ भन्नु हौ?
ए, हाम्रो चाहिँ नि यो अर्कै हो, त्यो सुदूरपश्चिम नेपाली
सुदूरपश्चिमको लुगा बनाइरहनु भएको छ होइन।
ड्रेस कल्चरल ड्रेस सरिया।
हजुर
ए।
त्यही नै हो। अब कारखाना चाहिँ यो चाहिँ यहाँ चाहिँ कारखाना भयो, यो चाहिँ मेरो सबै कारखाना।
यहाँ चाहिँ लुगाहरू बनाउने।
यता पनि अब
बुटिकको काम बाहेक चाहिँ अब हुन्छ नि ड्रेस हायर गर्नुदेखि लिएर अब एक्स्ट्रा काम केही हुन्छ त बाहिरको मान्छेहरूको लागि यहाँ?
हुन्छ, जस्तो भने नि त बाहिरको नि कुनै अर्डरहरू, जस्तो मैले अमेरिकाको होइन क्यानाडाको, त्यसमा पनि कल्चरकै लुगाहरू आउँछ क्या मलाई चाहिँ।
ए हजुर।
अनि अब कसै कसैले चाहिँ अनि बाहिरको बुटिक टाइपको जस्तो इम्ब्रोइडरीवालाहरू त्यस्तो लेहेङ्गाहरू बनाइदिनु भने त्यो पनि म गरिदिन्छु।
ए ए ए
अब सबै कुरा भन्ने कुरा लिङ्क त हो नि होइन र? अब लिङ्क गर्दाखेरि आफूलाई अब आफूले जानेको काम चाहिँ अलमोस्ट म गरिदिन्छु।
हजुर हजुर। थाहा नहुन सक्छ होइन कहाँ रेन्टमा पाइन्छ भनेर।
हजुर हजुर।
सो अब नयाँ इच्छुक व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो पसललाई लिएर?
अब होइन, धेरै जसोलाई चाहिँ रेन्टमा पाउँछ भन्ने त थाहा छैन होइन। अब उहाँहरूलाई त्यही नै हो, यो बागबजार होइन, भक्तपुर बस पार्कको अपोजिटमा हेर्नु होला, ठुलो बोर्ड देख्नुहुन्छ, सम्झना, जहाँ मेरो फोटो छ, स्लिम ट्रिम होइन, सम्झना बुटिक ड्रेस हायर सेन्टर भनेर बोर्डै छ।
जहाँ मेरो फोटो छ
आउनुभयो भने अभियसली भनौँ न सायद मिला होइन, त्यो त छँदै नै छ होइन, तर सबै प्रकारको लुगाहरू पाउनुहुन्छ तपाईँहरूले।
मिलाएर दिन्छु, छानी छानी लान सक्नुहुन्छ होइन?
हजुर एकदमै एकदमै,
ओके, दिनको हिसाबले दिनुहुन्छ होइन त?
हजुर पर डेको हिसाबले हुन्छ।
Okay, so thank you so much दिदी, हामीलाई व्यस्त समय दिनुभएको छ र भिजिट पनि मजाले गराउनु भयो होइन, त्यसको लागि।
Thank you so much सबैजनालाई, अनि स्पेसली तपाईँलाई, किनभने मेरो यो भनौँ न मैले अहिलेसम्म मेरो कारखानाहरू यताउति त्यो चाहिँ कसैलाई पनि थाहा थिएन होला, सायद यही भिडियोबाट मार्फतबाट थाहा पाउनुहुन्छ होला। र specially thank you so much दर्शकहरूलाई, सबैजनालाई सम्झिदिइरहनुहुन्छ, माया गरिदिनुहुन्छ, thank you so
दिदी नमस्ते, हाम्रो नेपाली स्नेह काखको दिदी पनि आउनुभएको रहेछ यता, थोरै बोल्नु ल।
नमस्कार। अँ, नमस्कार।
खासमा आज के को लागि आउनुभएको यहाँ? लुगाकै लागि होला हुन त होइन?
म लुगाको लागि मैले होइन थोरै कमाइ चाहिँ नेपाली स्नेह काखमा आर्थिक अवस्था कमजोर छ, सबैलाई थाहा छ होइन।
हजुर हजुर।
अनि म आफै पनि मैले पाएको कामहरू गर्छु कि, अनि मलाई चाहिँ कहिले म्युजिक भिडियो कहिले ड्रामा काम आइरहेको हुन्छ, अनि सुटिङको लागि चाहिँ लुगा लिन आएको।
सुटिङको लागि लुगा लिन आउनुभएको।
अनि
सम्झना बुटिकमा चाहिँ कहिलेदेखि आउनु थाल्नुभएको?
much.
म पहिल्यैदेखि म होइन धेरै भयो सम्झना बुटिकमा आउनु लागेको, किनभने सम्झना दिदीलाई चिने नि धेरै भइसक्यो।
के सुमो भने के त ग्यास के ग्यास
अनि म त मोडलिङ लाइनकै भएको भएर होइन, अनि लुगाहरू हायर गरिराख्नु पर्ने भएको भएर आइरहेको छु।
कसलाई चाहियो? सुमो यहाँ होइन,
ए हजुर
पहिला बच्चा बेलामा चाहिँ सिन्ड्रेलामा गइन्थ्यो होइन, अनि यो खुल्यो भन्ने थाहा पाउने बित्तिकै अनि दिदीले चाहिँ के भने यस्तो खालको लुगा चाहियो है दिदी भन्यो भने चाहिँ उहाँले रेडी गरिदिनुहुन्छ कि
उतापट्टि अर्को बिल्डिङमा होला। यो रेणुका
हजुर।
सजिलो छ। अनि त्यो कारणले चाहिँ उहाँ आफै आर्टिस्ट भएको कारणले होइन सजिलो छ। अनि त्यो भएको भएर चाहिँ
यहाँको डिजाइनहरू, यहाँको लुगाहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
अब यो क्यामेराको लागि चाहिँ धेरै राम्रो राम्रो लुगाहरू छ।
खै अर्को छिटो छिटो यहाँ पठाउ काम।
मैले होइन धेरै भिडियोहरूमा नै लिइसकेँ। हुन त मैले म्युजिक भिडियो गराउँछु भन्ने कसैलाई थाहा छैन होला होइन, तर म गरिरहेको हुन्छु, ब्याकमा बसेर काम गरिरहेको हुन्छु, किनभने 2 रुपियाँ मात्र कमाइ भयो भने पनि मेरो बच्चाहरूलाई सपोर्ट हुन्छ।
ए हजुर।
सबैको इकोनोमिकली सपोर्टमा मेरो पनि 1 रुपियाँ परोस् भन्ने छ कि मलाई, अनि त्यो कारणले चाहिँ thank you so much.
Okay, thank you.